साथीहरू, प्रहरी जवानलाई गणित खण्डको 25 अङ्क सोध्ने गर्दछ। मैले तपाईहरुलाई चाहिँ परीक्षालाई सहजीकरण होस् र क्वेसन फेस गर्नलाई सजिलो होस् भनेर केही प्रश्न लिएर आएको छु। सुरुमा हामीले यहाँ जोड गर्नुहोस् भनेर दिन्छ। जोड गर्नको लागि तपाईँले एउटा जोड मिलाएको के हुन्छ भन्दाखेरि 1.5 पाउनुहुन्छ र दुईटा मिलाएको 3 मार्क्स पाउनुहुन्छ है त। र सुरुमा चाहिँ यहाँ 446लाई 279सँग जोड भनेको छ। अब हामीले यहाँ 6 प्लस 9 गर्नु पर्यो, 15 हुन्छ, 15को 5 भयो, आयो 1 हो। अब के गर्नु पर्यो, आयो एक क्यारी ओभर छ भने चाहिँ अब 7सँग 4 जोड्नु पर्यो, 8 9 10 11, 11 भयो, अहिलेको एकले यहाँ 12 भयो, 12को 2 हातमा लाग्यो 1 हो। त्यसपछि 4 प्लस 2 भनेको 6 भयो, त्यो एकले गर्दा 7 भयो, यसरी 725 भयो। यो पनि बुझ्नुभयो होला। अर्को जोड भनेको हामीलाई यो 5 8 7 र 6 2 5 हामीले जोड भनेको छ। अब 7 र 5 जोड्नु पर्यो, 7 र 5 जोड्दाखेरि 12 भयो, 12को 2 हातमा लाग्यो 1 भयो, 8 र 2 जोड्दाखेरि 10 भयो, अनि अहिलेको एकले गर्दा 11, 11को 1 भयो, फेरि हातमा लाग्यो 1 हो। 5 प्लस 6 भनेको 11 भयो, अहिलेको एकले गर्दा 12 भयो। यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। अर्को सेट 2 हेरौँ। सेट टूमा नै मैले जोड्ने नै राखिदिएको छु, जोड हेर्नुहोस् है। अब यहाँ 5 प्लस 9 गर्दाखेरि 14 हुन्छ, 14को 4 हातमा लाग्यो 1 हो, 6 प्लस 3 गर्दाखेरि 9 भयो, त्यो एकले गर्दा 10 भयो, 10को 0 फेरि हातमा लाग्यो 1, अनि 7 प्लस 4 गर्दाखेरि 11 भयो, अघिको एकले गर्दा 12 भयो। यसरी हामीले जोड्न सकिन्छ। अब यस्तै गरी अर्को ख नम्बरमा हेरौँ। 6 प्लस 5 भनेको 11 भयो, 11को 1 हातमा लाग्यो 1 भयो, 9 प्लस 2 भनेको 11 भयो, अहिलेको एकले 12, 12को 2 हातमा लाग्यो 1, अनि 7 प्लस 4 भनेको 11 भयो, अहिलेको एकले 12 भयो। यसरी हामीले 1221 भन्ने यसरी गर्न सकियो। अब सेट 3 यसरी जोडकै राखेको छु मैले, तिनवटा सेट राखेको छु। अब तपाईँहरूलाई जोड चाहिँ एउटा तेर्सोबाट एउटा ठाडोबाट सोध्छ, तपाईँले तेर्सोबाट चाहिँ यसरी जोडेर पनि एन्सर यसरी तेर्सोमा लेख्नु होला है। यस्तै गरी अर्को छ 256 र 405 जोड भनेको छ। हामीले यहाँ 5 र 6 जोड्दा 11, 11को 1 आयो, अनि हातमा लाग्यो 1, 5 प्लस 0 भनेको 5 भयो, अहिलेको एकले 6 भयो हो, अनि त्यसपछि 4 प्लस 2 भनेको त 6 नै भइहाल्यो, 661 यसरी भयो। अर्को ख नम्बरमा रहेको छ 555 र 770 जोड भनेको छ। अब 7 प्लस 5 भनेको 12, 12को 2 हातमा लाग्यो 1, फेरि 7 प्लस 5 भनेको 12, 12को 2 12 भयो, अनि 12 अहिलेको एकले गर्दा 13 भयो, 13को 3 हातमा लाग्यो 1, फेरि 7 प्लस 4 7 प्लस 5 भनेको 12 भयो, अहिलेको एकले गर्दा यो 13 भयो भने चाहिँ यसरी 1 3 3 2 एन्सर भयो। यो बुझ्नुभयो होला। अब हामी घटाउ खण्डमा जान्छौँ। अनि तपाईँहरूलाई घटाउ खण्डबाट पनि दुईवटा क्वेसनै दिने हो। दुईवटाबाट तपाईँले एउटा मिलाएको 1.5 पाउनुहुन्छ र 3 अङ्कको सोध्छ, एउटा तेर्सोमा सोध्छ, एउटा ठाडोमा सोध्छ। तेर्सोमा सोधे पनि तपाईँले ठाडो बनाएर लेखेर एन्सर चाहिँ फेरि तेर्सोमा लेखिदिनु होला है त। अब हामीलाई यहाँ 405बाट 196 घटा भन्यो, 405बाट 196 घटा भनेको छ। 5मा 6 घट्न त सक्दैन, 5मा 6 घट्न सक्दैन भनेपछि यताबाट सापट्टि लिने यहाँ 0 छ, 0बाट सापट्टि लिने कुरा भएन भनेपछि यो 4बाट सापट्टि लिनु पऱ्यो। 4मा यतापट्टि 1 आयो, यहाँ 10 भयो हो, 10बाट फेरि यता 1 गयो, यहाँ 15 भयो, भनेपछि 15मा 6 घटाउँदाखेरि 9 भयो क्या। यो बुझ्नुभयो। भनेपछि यहाँनिर एक सापट्टि ल्याउँदाखेरि 10 भएको थियो हो कि होइन? अब 1 गयो, यहाँ 9 बाँकी भयो, 9मा 9 घटाउँदाखेरि 0 भयो, भनेपछि यहाँ 0 लेख्न पाइयो। अब यहाँबाट एक सापट्टि गइसकेको छ भने यहाँ त 3 मात्रै बाँकी छ नि, 3मा 1 घटाउँदाखेरि 2 भयो, यसरी 209 आयो है। अर्को भनेको 36मा 26 घटाउनु पऱ्यो, 6मा 6 घटाउँदा 0, 3मा 2 घटाउँदाखेरि 1, यो पनि बुझिहाल्नु भयो होला। अर्को रहेको छ 405 माइनस 281 भनेको छ। तपाईँले अब यहाँ 4मा 1 घटाउँदाखेरि 3 भयो, अब यो 0मा आएर घट्दैन भनेपछि तपाईँले यताबाट एक सापट्टि लिने, एक सापट्टि लिइसकेपछि 10 हुन्छ, 10मा 8 घटाउँदाखेरि 2 हुन्छ हो, भनेपछि यहाँ 2 लेख्न पाइयो। अब यो एक एक त सापट्टि गइसक्यो भने यहाँ 4 बाँकी छ, 4मा 2 घटाउँदाखेरि 2 बाँकी भनेपछि 223 भयो। अब अर्को रहेको छ 53मा 25 घटाउनु भनेको छ। अब 3मा 5 त घट्दैन भनेपछि यताबाट एक सापट्टि लिने 13 हुन्छ, 13मा 5 घटाउँदाखेरि 8 बाँकी हुन्छ, 8 लेख्ने। अब एक यता सापट्टि गइसक्यो, यहाँ 4 मात्रै बाँकी छ, 4मा 2 घटाउँदा कति हुन्छ, 2 नै बाँकी हुन्छ। यो नि बुझ्नुभयो होला। अर्को तपाईँहरूलाई सोध्छ भागबाट सोध्छ, भाग गर्नुहोस् भनेर सोध्छ। अब तपाईँले अब यहाँनिर के गर भनेको छ भन्दाखेरि 215लाई 2ले भाग गर भनेको छ। के गर्ने, 2 एकान 2 हो, यो सकियो। अब यो एकलाई तल झार्नु पर्यो, अब 2 र 1ले जाँदैन भनेपछि 2 0 0 लेख्नु पर्यो। अब 1 आयो, अब फेरि माथिबाट 15 झऱ्यो हो कि होइन, ठ्याक्कै 2ले 15 जाँदैन भनेपछि 2 7 14 भयो हो, भनेपछि 14 भइसकेपछि के भयो, यहाँनिर 1 बाँकी भयो। अब फेरि यो 2ले 1ले जाने त कुरा भएन भनेपछि तपाईँले यहाँ दशमलव थपेर 0 थप्ने हो।
शून्य थपिसके पछाडि 10 भयो, 5 दुना 10 भनेपछि तपाईँले 107.5 लेख्न सक्नुहुनेछ यसरी। अर्को रहेको छ यहाँनिर 120लाई 20ले भाग गर्नु भनेको छ, 20 छका 120 भन्ने यसरी हामीले एन्सर लेख्न सक्यौँ। अर्को रहेको छ 315लाई 3ले भाग गर्नु भनेको छ, 3 एकान 3 लेख्ने हो, यो शून्य भयो। अब माथिबाट एक तल झर्छ, एक ल्याउने यहाँ। अब 3ले एकलाई जाँदैन भनेपछि 3 इन्टु 0 भनेको 0 गर्ने हो। अब 0 माइनस 1 भने 1 भयो। अब बल्ल यहाँ 5 झर्छ भनेपछि 3 पञ्चे 15 भनेपछि 105 एन्सर भयो। यो पनि बुझ्नुभयो होला। अर्को रहेको छ 91लाई 13ले भाग गर्नु भनेको छ हो, भनेपछि 91लाई 13ले भाग गर्दाखेरि 13 7 91, यसरी पनि हामीले गर्न सकियो। अब अर्को रहेको छ 500लाई 5ले भाग गर भनेको छ, 5 एकान 5 हो, 5 घटे शून्य, अब यो शून्य तल झऱ्यो, 5 इन्टु 0 भनेको 0 भयो हो, फेरि अर्को 0 झऱ्यो, 5 इन्टु 0 भनेको 0 भयो भने चाहिँ यसरी हाम्रो सही एन्सर आउँछ। र अर्को छ 70लाई 35ले भाग गर्नु भनेको छ, 70लाई 35 भाग गर्दा 35 दुना 70 हाम्रो 2 एन्सर भयो है, यो 2 एन्सर भयो। यस्तै गरी साथीहरू अर्को भनेको तपाईँहरूलाई दिएका अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लानुहोस् भनेर सोध्छ। अङ्कलाई अक्षर र अक्षर भए अङ्कलाई अङ्कमा लानुहोस् भनेर तपाईँलाई 6वटा क्वेसन सोध्छ र एउटा मिलाएको 0.5 पाउनुहुनेछ र 3 अङ्क भयो है। 6वटा क्वेसन 0.5 एउटाको प्रत्येक भनेपछि 3 अङ्क पाउनुभयो। यहाँनिर छ 75,300 भनेको छ, 75,300, 66 भनेको छ, 66 यसरी लेखियो, 66, 4400 भनेको छ, 4400 यसरी लेख्न सकियो। अर्को 37 दिएको छ हामीलाई यहाँ हो, 37। यस्तै गरी 5705 भनेको छ, 5705 भनेको है यो 5705। अनि 54,010 भनेको छ, यसरी 54,010 भनेर हामीले यसरी लेख्न सकियो। तपाईँले चाहिँ परीक्षामा तपाईँले झुक्क्याउन सक्ने, लेख्दा गल्ती हुन सक्ने केही अङ्कहरूको मैले अक्षर त्यहाँ लेखिदिएको छु। जस्तै यहाँ 37 छ, 3 र 7 37 हो, 3 र 9 39, 4 र 6 46, 4 र 3 43, 5 र 7 57, 6 6 67, 6 र 8 68, 6 र 9 69, 6 र 7 67, 67 यसरी हामीले लेख्दा पनि भयो। 6 र 1 61, 61 हो। अब यसपछि अर्को रहेको छ यहाँनिर 9 9 99 हो, 8 र 9 89, यसरी पुरै हेर्नुहोस् है, गल्ती नगर्नुहोस्। 7 र 9 79 अथवा 79 लेख्दा नि हुन्छ। 6 र 7 76 अथवा 76, 7 र 2 72, 9 र 2 92, यसरी तपाईँलाई झुक्क्याउन सक्ने भयो। यो चाहिँ तपाईँले सर हेर्न सक्नुहुनेछ। र तपाईँले एउटा प्रश्न 44,083 लेख्नुहोस् त ल, कसरी लेख्नु हुँदो रहेछ। 44,083। अब हेर्नुहोस् है, 44 अनि 0 83, 1 10 100 1000 10 44,083 यसरी भयो है। अर्को रहेको छ सरल गर्नुहोस् भनेको छ। अब यहाँ तपाईँले सरल गर्नुपर्ने हुन्छ। 36लाई 7 अनि भागा इन्टु 2 माइनस 10 भनेको छ। तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि सुरुमा तपाईँले भागा गर्नु पर्यो, भागा नभए गुणान गर्ने, गुणान नभएदेखि प्लस गर्ने, प्लस नभएदेखि माइनस गर्ने। भनेपछि यहाँ त भागा छ भनेपछि 36लाई 7ले भाग गर्नु पर्यो। 36लाई 7ले ठ्याक्कै भाग जाँदैन भनेपछि 5.28 आउँछ भाग गर्दाखेरि हो, इन्टु 2 माइनस 10 गर्नु पर्यो। अब 5.28 इन्टु 2 भनेको 10.56 भयो। 10.56लाई 10सँग घटाउने भनेपछि हाम्रो उत्तर भनेको 56, 0.56 बाँकी हुन्छ। अब यस्तै गरी अर्को छ 27 भागा 3 इन्टु 4 माइनस 12 भनेको छ। सुरुमा के गर्ने भनेको छ, भाग छ भने भाग गरिहाल्ने भनेपछि 27 भागा 3 भनेको 9 भयो हो। अब माथि जस्ता जस्तै बाँकी सार्ने सुरुमा, अनि त्यसपछि भाग सकेपछि के गर्ने भनेको छ, गुणान गर्ने भनेको छ। भनेपछि 9 इन्टु 4 अब गर्नु पऱ्यो 36 भयो। फेरि त्यही सार्ने 36 माइनस 12 भनेको 24, हाम्रो एन्सर 24 भयो। यस्तै गरी अर्को छ 13 भागा 4 इन्टु 3 माइनस 9 भनेको छ। अब ठ्याक्कै के हुँदैन भन्दाखेरि 4ले 13लाई भाग जाँदैन भनेपछि अब हामीले 3.25 आउँछ हो। 3.25, 3.25 कसरी आउँछ भन्नु होला। यहाँ 4 भयो अनि यहाँनिर 13 भयो हो किन भनेपछि 4 4 3 12 भनेपछि यहाँ कतिमा 1 बाँकी रह्यो। अब यहाँ दशमलव थप्ने, यहाँ शून्य थप्ने हो, 4 दुना 8, फेरि यहाँ 2 बाँकी रह्यो, यसरी शून्य थप यसरी गर्दै जानु पऱ्यो कि भनेपछि 3.25 आयो हो। 3.25 इन्टु 3 गर्दाखेरि 9.75 हुन्छ।
अनि 9.75 माइनस 9 गऱ्यो भने 0.75 बाँकी भयो। तपाईँहरूलाई यस्तो खाले प्रश्न चाहिँ सोधिरहेको छ है, यस्तो खाले प्रश्न सोधिरहेको छ। तपाईँले त्योभन्दा सानोसँग यसरी भाग गरेर हेर्ने, त्यो राख्ने अनि घटाएर जोड्नु पर्यो, जोड्ने घटाउने हेर्नु पर्यो। अर्को छ सरल गर्नुहोस् भनेको छ। सरल गर्नुहोस्को यसको नियम पनि के जान्नु पर्यो भन्दाखेरि सुरुमा कोष्टक छ भने तपाईँले कोष्टकभित्रको गर्नु पर्यो, कोष्टक छैन भनेदेखि भाग गर्ने, भाग छैन भनेदेखि गुणान गर्ने, गुणान छैन भने जोड्ने, जोड्ने पनि छैन भने घटाउनु पर्यो, अथवा यसरी जानु पर्यो कि सुरुमा यो गर्ने, यो गर्ने, यो गर्ने, यो यसरी गरेर जानु पर्यो। अब यहाँ छ 70 भागा 2 4 प्लस अनि फेरि भित्रपट्टि कोष्टक दिएको छ 10 प्लस 5 माइनस 7 भनेको छ। तपाईँले सुरुमा कोष्टकभित्रको हेर्ने, सबभन्दा भित्रको कोष्टक हेर्ने, यहाँ त भित्र कोष्टक भनेको के छ 10 प्लस 5 माइनस 7 छ भनेपछि कोष्टकभित्र पनि अब के गर्नु पर्यो, पहिले प्लस छ भने त माइनस गर्न पाइएन, पहिले प्लस गर्ने। अनि यहाँ तपाईँले के गर्नु पर्यो 10 प्लस 5 गर्नु पर्यो, 15 हुन्छ हो। 15मा 7 घटाउनु भयो भने 8 बाँकी हुन्छ। यहाँसम्म बुझ्नुभयो हो। अब फेरि 4 प्लस 8 गर्ने, 4 प्लस 8 भनेको 12 भयो, यहाँ 12 लेख्ने। अब यो कोष्टक छ नि, कोष्टकबाट हामीले यो कोष्टक हटाउँदाखेरि बाहिरपट्टि कुनै पनि चिन्ह छैन भनेदेखि तपाईँले गुणन राख्ने। जस्तै यहाँ यो कोष्टक हट्दाखेरि बाहिरपट्टि प्लस छ भने हामीले प्लसै राख्नु पर्यो, तर केही पनि छैन भने हामीले के राख्नु पर्यो, गुणन राख्ने। यसमा बुझ्नुभयो। अब यहाँ त गुणन गर्न मिलेन, सुरुमा त हामीले अब यो नियमअनुसार त कोष्टक सकेपछि भाग गर्नु पऱ्यो, भाग सकेपछि गुणन, गुणन सकेपछि प्लस, प्लस सकेपछि माइनस। यहाँ त भाग छ भने चाहिँ भाग गर्ने भनेपछि 70लाई 2ले भाग गर्दा 35 हुन्छ हो। 35 इन्टु 12, 35 इन्टु 12 भने 420 हाम्रो उत्तर भयो। यसरी एन्सर गर्न सकिन्छ। अर्को रहेको छ 16 भागा 12 प्लस 24 माइनस 48 भागा 8 इन्टु 6 माइनस 24 भनेको छ। सबभन्दा सुरुमा हामीले भित्रपट्टिको चाहिँ कोष्टक हेर्नु पऱ्यो। भित्रपट्टिको कोष्टकमा यहाँ यो 48 8 छ, यो 24 छ भनेपछि 48लाई 8ले भाग गर्दा 6 भयो हो। 6 इन्टु 6 माइनस 24, अब 6 इन्टु 6 इन्टु 6 भने इन्टु गर्ने, 6 इन्टु 6 भनेको 36 भयो, 36मा 24 भयो हो। अरू सार्दै जाने हो, यो कोष्टकै सक्दै जानु पऱ्यो कि। भनेपछि अब यहाँनिर हेर्नु 36मा 24 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 36मा 24 घटाउनु पऱ्यो, 36मा 24 घटाउँदाखेरि 12 बाँकी हुन्छ। अब यो हट्यो भनेपछि फेरि 24मा 12 घटाउनु पऱ्यो योबाट, भनेपछि फेरि 12 बाँकी भयो। अब यहाँ धेरै जसोले के गल्ती गरिदिनुहुन्छ भन्दाखेरि यो 12लाई अगाडि लगेर 16सँग जोडिदिनुहुन्छ हो, अनि यो 12 यसरी यहाँ राख्नुहुन्छ, अनि 12 भागा 12 1, अनि 17 गरिदिन्छ, तर त्यो हुँदैन। हामीले एउटा अर्डर फलो गर्नुपर्छ भनेपछि 16लाई 12ले भाग गर्ने 1.33 आउँछ हो, प्लस 12 गर्ने भनेपछि 13.33 भनेको हाम्रो एन्सर भयो। यस्तै गरी हामीलाई अक्षरमा पनि दिन्छ। रामसँग रु 505 थियो, उसलाई हरिले 405 सापट्टि दियो भने रामसँग जम्मा कति हुन्छ? अब रामसँग कति थियो? 505 रुपियाँ थियो हो। हरिले कति सापट्टि दियो? 405 रुपियाँ सापट्टि दियो भनेपछि अब हामीले त हरिसँग कति छ भनेको यी दुइटालाई जोडेपछि 910, हरिसँग कति भयो? 910 हुने भयो। अब हरिसँग चाहिँ कति छ भन्यो भने चाहिँ हरिसँग शून्य, हरिसँग त पैसै भएन, उसले सापट्टि दिइसक्यो। रामसँग कति छ भन्यो भने चाहिँ 910 भयो, किनकि दुइटा जोड्नु पऱ्यो नि त। किन भन्दाखेरि रामसँग 505 पहिले नै थियो, अनि उसलाई फेरि हरिले 405 रुपियाँ दियो भने चाहिँ रामसँग 910 रुपियाँ भयो। अब यस्तै गरी अर्को प्रश्न हेरौँ। सीतासँग 109 थियो, रु 109 थियो, उसले गीतालाई 109 सापट्टि दिइन् भने सीतासँग अब कति बाँकी हुन्छ भनेर सोध्यो भने शून्य बाँकी हुन्छ। सीतासँग 109 रुपियाँ थियो, गीतालाई फेरि 109 रुपियाँ सापट्टि दिनु भने उसको कति हुन्छ त? शून्य बाँकी भयो। यसरी पनि लोजिक लगाउन सकिन्छ। अर्को छ, एउटा पेनको मूल्य रु 70 पर्दछ भने 2 दर्जन पेनको मूल्य कति पर्छ भनेर सोध्यो भने हामीले एउटा पेनको 70 पर्यो भनेपछि अब हामीलाई 2 दर्जन सोध्यो, एक दर्जनमा 12वटा पेन हुन्छन् हो, यति बुझ्नुभयो। 2 दर्जनमा 24वटा पेन हुन्छन् भनेपछि 24, एउटा पेनको 70 रुपियाँ पर्छ भने 24वटा पेनको भनेको 24 इन्टु 70 गर्ने 1680 चाहिँ पर्दो रहेछ। यसरी पनि गर्न सकियो। अर्को यस्तै खाले प्रश्न रहेको छ, एउटा पुस्तकको मूल्य रु 300 पर्दछ भने 3 दर्जन पुस्तकको मूल्य कति पर्ला? एउटा पुस्तकको मूल्य 300 पर्छ हो, एक दर्जनमा 12वटा पुस्तक हुन्छन्। अब हामीलाई 3 दर्जन सोध्यो, 3 दर्जनमा त 3 इन्टु 12 गर्ने भनेपछि 36वटा पुस्तक हुन्छन् हो। भनेपछि एउटा पुस्तकको 300 रुपियाँ पर्छ भने 36वटा पुस्तकको 36 इन्टु 300 गरिदिने भनेपछि 10,800 रुपियाँ पर्दो रहेछ। भनेपछि 36वटा पुस्तक वा 3 दर्जन पुस्तकको मूल्य रुपियाँ 10,800 पर्छ भन्ने यसरी तपाईँले लेख्ने। यस्तै खाले प्रश्न सोध्छ है साथीहरू। यस्तै गरी हामी अब अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ, 60लाई 20ले भाग गरेर पुरा 5 घटाउँदा कति हुन्छ भनेको छ। 60लाई 20ले भाग गर्नु पर्यो अनि 5 घटाउनु पर्यो भनेपछि 60लाई 20ले भाग गर्दाखेरि 3 भयो, 3 माइनस 5 भनेको माइनस 2 भयो। अब यस्तै गरी 35लाई 5ले भाग गरेर 10 जोड्दा कति हुन्छ भनेको छ। 35लाई 5ले भाग गर्दाखेरि 7 हुन्छ, 7 पञ्चे 35 भयो, अनि 10 जोड्दाखेरि 17 हुन्छ। ल त साथीहरू, यो चाहिँ तपाईँहरूको थियो गणित खण्ड। तपाईँहरूको आजको परीक्षा एकदम राम्रो होस्, तपाईँले सफल भएर आएको देख्न पाइयोस्। हस् त, धन्यवाद। अब तपाईँलाई परीक्षाको शुभकामना। हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर जान सक्नुहुनेछ। धन्यवाद।